तपाईँ एउटा चितवनमा पठाइदिनु, चितवनमा गएर त्यो मान्छेहरू उठाएर पोखरा ल्याउनु, बसोबास गर्न काठमाडौँ लैजानु, तर एउटा मात्रै हुनु पऱ्यो कि ठुलो हुनु पऱ्यो कि। यहाँ चाहिँ ल्यान्डिङ चाहिँ मिलेपछि ल्यान्डिङ हुनु सक्ने बनाउनु पऱ्यो कि।
लास्टै हुन्छ कि माइक्रो त यार। गाडीमा टिप्पर र यिनीहरूमा माइक्रो के लुट हाल्न खोज्छ।
सानो हुन्छ, जाति हुन्छ। त्यसले अब यसरी गर्दै थियो, दुर्घटना हुने सम्भावना छ भने सोध्दो रहेछ यिनीहरूले। त्यो कानुन त यातायातमा पनि बन्नै पर्छ
होइन, कडा कानुन बन्दा पर्छ कि।
अब जानी जानी दुर्घटना बनाइदिन्छन् कि, कति मान्छेलाई अङ्गभङ्ग बनाइदिन्छन् ल। यस्तो पनि हुन्छ भन्छु मैले।
ओहो, म दालबा आउनुभयो, दालबा के छ खबर?
दीर्घकालीदेवी मन्दिरको चाहिँ यो प्रवेशद्वार बिचको मेन प्रवेशद्वार चाहिँ तलपट्टि छ भने यो चाहिँ सेकेन्ड प्रवेशद्वार। तिलचोल टोल विकास संस्था म्याग्दे 3 तनहुँ यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ भन्ने त्यहाँ बोर्ड छ। अब हामी यहाँबाट यता मन्दिरतिर केही बेरमा लाग्नेछौँ। मन्दिर यता भित्र रहेको छ। हाम्रो टोलीहरू चाहिँ बसबाट झर्ने कार्यक्रम भइरहेछ।
कता मन्दिर खोइ?
मन्दिर चाहिँ हामीले उता देख्न सक्छौँ, त्यहाँ रहेछ मन्दिर।
डाँडोमा यस्तो सम्म ठाउँ एकदम मिलेको ठाउँ रहेछ।
यहाँ जगतगुरुको चाहिँ वेटिङमा छौँ सबैजना। उहाँको स्वागतको लागि चाहिँ सबैजना यहाँ उपस्थित हुनुहुन्छ। जगतगुरुको यहाँ उपस्थिति भइसकेको छ, उहाँ झर्दै हुनुहुन्छ।
नमस्ते, उहाँ स्वस्ति दिन्छ, यहाँ नमस्ते। नम हरि ओम नमस्ते।
यो हाम्रो कार्यक्रम त यो त उहाँ माथि गएर गर्ने हुने रहेछ। यहीँ।
यहाँ गुरुलाई चाहिँ स्वागत गर्ने कार्यक्रम भइरहेको छ।
हुँदै गए रातका जसलाई दिने भनी ए ज्यादा चिन्तित भए केही मिल्छ कि उपाय वशिष्ठ छेउ आए के मिल्छ कि उपाय।
आजका प्रमुख अतिथि श्री देवी मन्दिरको प्रमुख संरक्षक पूर्वधाम्य श्री काशी सुमेरु पीठाधीश्वर जगतगुरु शङ्कराचार्य आनन्द विभूषित स्वामी नरेन्द्र मान्य सरस्वती महाराजज्यूको आगमन भइरहेको हुँदा स्वागत गरिदिनुको लागि सबैलाई अनुरोध गर्दछु।
आफ्नो समुदाय आएर जगतगुरुलाई स्वागत दिने कार्यक्रम भइरहेको छ आफ्नो संस्कृति अनुसार। नेवार, गुरुङ, ब्राउन सबैजना समाजका भएर यहाँ जगतगुरु स्वागत गर्ने छ।
पूर्वधाम्य श्री काशी सुमेरु पीठाधीश्वर जगतगुरु शङ्कराचार्य स्वामी नरेन्द्रानन्द सरस्वती महाराजज्यूको आगमन भइरहेको हुँदा सबै उठेर स्वागत गरिदिनु हुन लागि हार्दिक अनुरोध गर्दछु।
मन्दिरमा छिर्ने।
आजका प्रमुख अतिथि श्री देवी मन्दिरको प्रमुख संरक्षक पूर्वधाम्य श्री काशी सुमेरु पीठाधीश्वर जगतगुरु शङ्कराचार्य आनन्द विभूषित स्वामी नरेन्द्रानन्द सरस्वती महाराजज्यूको आगमन भइसकेको छ। सबैले ताली बजाएर स्वागत गरिदिनु हुन अनुरोध गर्दछु।
हनुमान हनुमान हनुमान, जय हनुमान।
निकै सुन्दर मन्दिर रहेको छ यहाँ। म भित्र जान नभएको कारणले चाहिँ म भित्र पसिनँ।
आजको प्रमुख अतिथि श्री अकलादेवी मन्दिरको प्रमुख संरक्षक पूर्वधान्य श्री काशी सुमेरु पीठाधीश्वर जगतगुरु शङ्कराचार्य आनन्द विभूषित स्वामी नरेन्द्रानन्द सरस्वती महाराजज्यूको आगमन भइरहेको हुँदा सबैले स्वागत गरिदिनु हुन लागि हार्दिक अनुरोध गर्दछु।
यहाँ आमाहरू पनि निकै रमाइलो मानेर आउनुभएको छ।
पुष्प सेनामा मजाले फुल्नु भएको छ, पुष्प सेनामा मजाले फुल्नु भएको छ।
भेटेको थिएँ मैले।
एकदम किन नचिनी, मैले अस्ति देखेर चिनेको यहाँ फेसबुकमा। के छ
निकै एकदम हरियाली वरिपरि डाँडा डाँडा भएको बिचमा चाहिँ हाम्रो मन्दिर रहेको छ, अकला देवी मन्दिर र शिवालय मन्दिर।
टोलवासी हाम्रा युवा साथी भाइ बहिनीहरू चाहिँ अलिकति हामी त्यहाँ कुर्सी चाहिँ हामी त्यहाँबाट उठाउन चाहिँ अलिकति सहयोग गरेर हातेमालो गरिदिनु हुन हार्दिक अनुरोध गर्छौँ। युवा क्लबका भाइ बहिनीहरू लगायत हामी सम्पूर्ण जति सकिन्छ त्यहाँबाट कुर्सी चाहिँ उठाउन चाहिँ हामी जानुपर्ने अवस्था रह्यो। कुर्सी चाहिँ हाम्रो आएको छ, कृपया है यथाशीघ्र छिटोभन्दा छिटो हामी कुर्सी उठाउन जाउँ। यहीँ तल चाहिँ आएको छ कुर्सी।
यहीँको बनाएको होइन नि, हेर्नु नि यहाँ अगाडिपट्टि ठ्याक्कै यो गलो यहाँनिर।
युवा क्लबका भाइ बहिनीहरू हाम्रो अतिथिज्यूहरूलाई बस्नको लागि कुर्सीको व्यवस्था गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
एकजना आमालाई चाहिँ भोजन लाग्छ।
आजको प्रमुख अतिथिको आगमन भइसकेको छ। हाम्रो हरौला युवा क्लबका भाइ बहिनीहरू कुर्सीको बस्नको लागि हाम्रो अतिथिज्यूहरूलाई
एक त्यो नानीलाई मात्र नाच्यो थियो, अरू ननाच्यो क्या एकछिन।
कैलाशैमा बस्ने धन्न कि रहेछौ पार्वती।
ल भयो भयो, अब टाइम धेरै बस्ने होइन कि, अब भित्र जान्छ आफै थामिन्छ आउँछ।
अलि फराकिलो गरिदिन्छु, यता काली पनि बेसी भएपछि त छोड पारे के।
त्यही
दुईटालाई एकै ठाउँमा राखिदिनु न गुरु, दुईटालाई एकै ठाउँमा राखिदिनु। अलि पछि पछि हटिदिनु त, दुईटालाई एकै ठाउँमा राखिदिनु। अब मजा आउँछ हेर्नु पनि टाल्नु पनि ल।
डक्क लुयाएर नाच्छ है नानी। होइन नजाऊ अहिले हिर्काइदिन्छ नि त।
शिवलाय मन्दिरको जो छराङ स्थापनाको लागि सहयोग गर्न जान छन् केटाहरू। निकै सुन्दर ठाउँमा अवस्थित छ अक्कला मन्दिर र शिवलाय मन्दिर।
आफ्नै तालमा हेर्दै।
यसै गरी आसन ग्रहणलाई मैले निरन्तरता दिन चाहेँ। यसै गरी हाम्रो व्यवस्थापन समितिका सदस्य श्री रामचन्द्र श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सदस्य श्री महेन्द्र अधिकारीज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सदस्य श्री बिन्दु श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सदस्य श्री मनिषा घरतीज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। श्री अकला देवी मन्दिर सल्लाहकार समितिका जगदाता तथा समाजसेवी एवं बुद्धिजीवी श्री अम्बिका घिमिरेज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री अकला देवी मन्दिर संस्थापक अध्यक्ष श्री पशुपतिनाथ घिमिरेज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी भूतपूर्व यस श्री अकला देवी मन्दिरका भूतपूर्व अध्यक्ष श्री बालहरि घिमिरेज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी भूतपूर्व अध्यक्ष श्री पूर्णमान श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सल्लाहकार सदस्य समाजसेवी हरिराज बगालेज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी एवं बुद्धिजीवी श्री बसन्तराज घिमिरेज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी जगदाता एवं सल्लाहकार सदस्य श्री श्री बहादुर दर्लामी मगरज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सल्लाहकार सदस्य एवं जगतदाता श्री रामकिन साई ठकुरीज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सल्लाहकार सदस्य श्री विष्णु कुमार श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी निर्माण उपसमितिका संयोजक श्री राम भक्त घिमिरेज्यूलाई आसन ग्रहण गरिदिनु लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी निर्माण समितिका सदस्य श्री दधिराज श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी निर्माण समितिका सदस्य श्री रामबहादुर उच्चै ठकुरीज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी निर्माण समितिका सदस्य श्री जानकी थापाज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
कसले तिमीलाई डाकी बोलायो, के कामले यहाँ आयो राम? हो कसले तिमीलाई डाकी बोलायो, कसले तिमीलाई डाकी बोलायो, के कामले यहाँ आयो राम? हो संस्कृति रक्षा गर भनी, संस्कृति रक्षा गर भनी, बालन खेलन आयो राम। हो संस्कृति रक्षा गर भनी, संस्कृति रक्षा गर भनी, बालन खेलन आयो राम। हो माटो खेल माटो खेल बालने भाइ हो, माटो खेल माटो खेल बालने भाइ हो, धरती कम्पन लागिन् राम। हो माटो खेल माटो खेल बालने भाइ हो, माटो खेल माटो खेल बालने भाइ। धरती कम्पन लागिन् राम। हो जनी कम्प जनी कम्प धरती माता, कम्प जनी कम्प धरती माता, सीतालाई राखौँला पाओ राम। हो जनी कम्प जनी कम्प धरती माता, जनी कम्प जनी कम्प धरती माता, सीतालाई राखौँला पाओ राम। हो दशरथ र जनकको जम्का भेट भयो, दशरथ र जनकको जम्का भेट भयो, कहाँ भयो भलो बा, कहाँ भयो भलो बा। दशरथ र जनकको जम्का भेट भयो, दशरथ र जनकको जम्का भेट भयो, कहाँ भयो भलो बाप, कहाँ भयो भलो बाप, कहाँ भयो भलो बाप, कहाँ भयो भलो बाप। हस्, अब हाम्रो देव स्तुति र लहरी सकिएको छ। अब हामी अरू पात्रहरूको भजनबाट हामी प्रस्तुत गर्छौँ, त्यसलाई धैर्य साथ हेरिदिन र सुनिदिन अनुरोध गर्दछौँ।
हेलो हेलो। हे राम, वरिपरि भक्तजनले भजन कीर्तन गाउने, कैलाशबाट श्री गणेश घुम्दै फिर्दै आउने, गणेशजीले दर्शन दिन्छन् भक्तजन, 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 गणेशजीले दर्शन। हे भगवान दिन्छन् भक्तजन, गणेशजीले दर्शन दिन्छन् भक्तजन, गणेशजीले दर्शन गणेशजीले दर्शन दिन्छन् भक्तजन, गणेशजीले दर्शन। हे भगवान। हे राम, अयोध्याका राजा दशरथ वृद्ध हुँदै गए, राजकाज कसलाई दिने भनी ज्यादै चिन्तित भए, केही मिल्छ कि उपाय, वशिष्ठ छेउ आए, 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 केही मिल्छ कि उपाय, केही मिल्छ कि उपाय, वशिष्ठ छेउ आए, केही मिल्छ कि उपाय, वशिष्ठ छेउ आए, हे भगवान, वशिष्ठ छेउ आए, केही मिल्छ कि उपाय, वशिष्ठ छेउ आए, केही मिल्छ कि उपाय, वशिष्ठ छेउ आए, केही मिल्छ कि उपाय।
राम, चारवटा सुकुमार
तिन रानीले पाए अयोध्यावासी नरनारी, खुसीले रमाए उत्सव भयो ठाउँ ठाउँमा, चार कुमारको नाउँमा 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 उत्सव भयो ठाउँ ठाउँमा। नाउँमा उत्सव भयो ठाउँ ठाउँमा, हे राम कुमारको नाउँमा उत्सव भयो ठाउँ ठाउँमा, चार कुमारको नाउँमा उत्सव भयो ठाउँ ठाउँमा, चार कुमारको नाउँमा उत्सव भयो ठाउँ ठाउँमा, चार कुमारको नाउँमा। हे राम कौशिल्याका श्रीराम भरत कैकेयीका लक्ष्मण र शत्रुघ्न, हे सुमित्राले पाएका सतले र तपले, चार भाइ धपधपले सतले र तपले,